दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। 10 बुँदेले एमाले बैठकमा चर्का चर्की। प्रतिस्पर्धी नहुँदा र विधान संशोधनले पुनः अध्यक्षमा दोहोरिन ओलीलाई सहज। 10 बुँदे सहमति कार्यान्वयन नगरेपछि एमालेमा रडाको। अध्यादेशको दुरुपयोग गर्दा सत्ता गठबन्धन अप्ठ्यारोमा। एमालेमा ओलीलाई सहज, अरूलाई असहज। ओलीको प्रतिवेदनमाथि घनश्याम भुसालको 3 बुँदे फरक मत। माधव नेपाललाई गोकर्ण विष्टको जवाफ, सूर्य चम्किने ठाउँमा टर्च लाइट बालिरहनु पर्दैन। एमाले केन्द्रीय कमिटी बैठक, 7 उपाध्यक्ष बनाउने प्रस्ताव। ताप्लेजुङको सबै पालिकामा काङ्ग्रेसको नेतृत्व चयन, झापाका 15 पालिकामा पनि नेतृत्व चयन। सत्ता गठबन्धनमा सहमति जुटाउन सकस। अध्यादेश फिर्ता र मन्त्री परिषद विस्तारबारे निर्णय लिने जिम्मा 5 नेतालाई।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। 10 बुँदेले एमाले बैठकमा चर्का चर्की। नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीमाथि दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेको भन्दै कारबाही गर्नुपर्ने आवाज उठेको छ। पार्टीमा छलफल नै नगरी दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेको भन्दै अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री ओलीमाथि कारबाही गर्नुपर्ने आवाज उठेको हो। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा भएको केन्द्रीय कमिटी बैठकमा सहभागी तेस्रो धारका केही केन्द्रीय सदस्यहरूले यो विषयलाई चर्को रूपमा उठाएका थिए। विगतमा पार्टी वरिष्ठ नेता माधव कुमार नेपाल पक्षमा रहेका तर नेपालले नयाँ पार्टी गठन गरेपछि एमालेमै बसेका ती नेताहरूले पार्टीमा छलफल नै नगरी प्रतिनिधि सभा विघटन गरेको भन्दै अध्यक्ष ओलीलाई कारबाही गर्न मिल्ने कि नमिल्ने भन्ने प्रश्न गरेका थिए। बैठकमा ओली समूहका नेताहरूले आफ्नो पार्टीको सरकार गिराउने, पार्टी अध्यक्ष प्रधानमन्त्री भएको बेलामा हटाउने खेमामा लागेका नेतालाई कारबाही गर्नुपर्ने माग गरेपछि तेस्रो धारका नेताहरूले प्रतिनिधि सभा विघटन गर्ने अध्यक्ष ओलीलाई कारबाही गर्नुपर्ने आवाज उठाएका थिए। पार्टीमा छलफल नै नगरी प्रतिनिधि सभा दुई दुई पटक विघटन गर्नेलाई कारबाही गर्न मिल्छ कि मिल्दैन? असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्च अदालतले दुई पटक नै पुनर्स्थापना गर्यो। के संविधान र लोकतन्त्रको भावना विपरीत प्रतिनिधि सभा विघटन गर्नेलाई कारबाही गर्नु पर्दैन? असंवैधानिक कार्य गर्ने हाम्रा अध्यक्षज्यू कति पटक उठबस गर्नुपर्छ? बैठकमा तेस्रो धारका एक नेताले प्रश्न गरेका थिए। बैठकमा सरकार गिराउने र प्रतिनिधि सभा विघटन गर्नेलाई कारबाहीको आवाज उठेपछि केही बेर हंगामा नै भएको थियो। दोहोरो सवाल जवाब चलेपछि केही बेर बैठक तनावपूर्ण बनेको थियो। तर पछि शीर्ष नेताले यस बारेमा पनि छलफल गर्ने भन्दै कुरा मिलाएपछि बैठक निर्धारित कार्यक्रम अनुसार अगाडि बढेको एमाले स्रोतले जनाएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रतिस्पर्धी नहुँदा र विधान संशोधनले पुनः अध्यक्षमा दोहोरिन ओलीलाई सहज। नेकपा एमालेको 10औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीका लागि पुनः नेतृत्वमा दोहोरिन सहज हुने देखिएको छ। पार्टीमा नेतृत्वका लागि ओलीको बलियो प्रतिस्पर्धी नभएको अवस्था र विधान संशोधन लगायत विषयले उनलाई अध्यादेशमा दोहोरिन सहज हुने भएको हो। नेतृत्वका लागि आकांक्षी देखिएका महासचिव ईश्वर पोखरेल र सुभाष नेम्बाङका लागि भने अवस्था असहज हुने देखिएको छ। विधानमा एउटै पदमा दुई कार्यकाल भन्दा बढी रहन नपाइने उल्लेख भएपछि महासचिव पोखरेलका लागि अब उपाध्यक्ष बाहेक अर्को विकल्प देखिएको छैन भने सुभाष नेम्बाङ पनि उपाध्यक्षमै थन्किनुपर्ने अवस्था आएको छ। 69 वर्ष टेक्न लागेका पोखरेलका लागि पार्टीको नेतृत्व गर्ने अवसर 10औं महाधिवेशन मात्रै हो। तर मङ्सिरमा महाधिवेशन हुँदा फागुनमा 70 वर्ष पुग्ने ओली आफैले अध्यक्ष हुने इच्छा व्यक्त गरेमा पोखरेलका लागि अध्यक्ष हुने ढोका बन्द हुनेछ। त्यस्तै पार्टी नेतृत्वका लागि चाहना राखेको नेम्बाङ पनि अध्यक्ष हुनबाट वञ्चित हुने देखिएको छ। अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, भीम रावल पनि 10औं महाधिवेशनबाट उपाध्यक्षमै थन्किनु पर्ने बाध्यता देखिएको छ। माओवादीबाट एमालेमा आएका रामबहादुर थापाका लागि पनि पार्टीमा अर्को पद छैन। अहिलेसम्मको अवस्था हेर्दा फेरि एकपटक नेतृत्वका लागि ओलीलाई नै सहज हुने देखिएको छ। 10औं महाधिवेशनमा पनि ओलीले अध्यक्षका लागि उम्मेदवारी दिनेछन्, तर फागुनपछि के गर्ने भन्ने बारे पार्टीले निर्णय गर्ला, ओली निकट एक नेताले भने। केन्द्रीय कमिटिको आइतबारको बैठकमा ओलीले नेताहरूको व्यवस्थापनका लागि 7 उपाध्यक्षको प्रस्तावलाई सकारात्मक रूपमा लिएको जानकारी दिएका थिए।
अहिलेको अवस्था हेर्दा 70 वर्ष उमेर हद कायम राखेर विधान महाधिवेशन हुने भएको छ। विधान महाधिवेशन अघि 3 दिनसम्म चलेको केन्द्रीय कमिटी बैठकमा बहुमत केन्द्रीय सदस्यले 70 वर्ष उमेर हदलाई कायम राख्नुपर्ने सुझाव दिएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, 10 बुँदे सहमति कार्यान्वयन नगरेपछि एमालेमा रडाको। नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीमाथि दुई पटक प्रतिनिधि सभा विघटन गरेको भन्दै कारबाही गर्नुपर्ने आवाज उठेको छ। पार्टीमा छलफल नै नगरी दुई पटक प्रतिनिधि सभा विघटन गरेको भन्दै अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कारबाही गर्नुपर्ने आवाज उठेको हो। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा भएको केन्द्रीय कमिटी बैठकमा सहभागी तेस्रो धारका केही केन्द्रीय सदस्यहरूले यो विषयलाई चर्को रूपमा उठाएका थिए। विगतमा पार्टी वरिष्ठ नेता माधव नेपाल पक्षमा रहेका तर नेपालले नयाँ पार्टी गठन गरेपछि एमालेमै बसेका ती नेताहरूले पार्टीमा छलफल नै नगरी प्रतिनिधि सभा विघटन गरेको भन्दै अध्यक्ष ओलीलाई कारबाही गर्न मिल्ने कि नमिल्ने भनेका थिए। बैठकमा ओली समूहका नेताहरूले आफ्नै पार्टीको सरकार गिराउने, पार्टी अध्यक्ष प्रधानमन्त्री भएको बेलामा हटाउने खेलमा लागेका नेतालाई कारबाही गर्नुपर्ने माग गरेपछि तेस्रो धारका नेताहरूले प्रतिनिधि सभा विघटन गर्ने अध्यक्ष ओलीलाई कारबाही गर्नुपर्ने आवाज उठाएका थिए। पार्टीमा छलफल नै नगरी प्रतिनिधि सभा दुई पटक विघटन गर्नेलाई कारबाही गर्न मिल्छ कि मिल्दैन? असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्च अदालतले दुई पटक नै पुनर्स्थापन गर्यो। के संविधान र लोकतन्त्रको भावना विपरीत प्रतिनिधि सभा विघटन गर्नेलाई कारबाही गर्नु पर्दैन? असंवैधानिक कार्य गर्ने हाम्रा अध्यक्षज्यू कति पटक उठबस गर्नुपर्छ? बैठकमा तेस्रो धारका एक नेताले प्रश्न गरेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, अध्यादेशको दुरुपयोग गर्दा सत्ता गठबन्धन अप्ठ्यारोमा। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले अध्यादेशको दुरुपयोग गर्यो। त्यही दुरुपयोग नतिजाका कारण ओली सरकार समयभन्दा 1.5 वर्ष अगाडि नै ढल्न पुग्यो। तानाशाहको शैलीमा संसदलाई खेलौना बनाएर विघटन गर्ने ओली प्रवृत्ति विरुद्ध पाँच दलको गठबन्धन बन्यो। त्यही गठबन्धनको बलमा बनेको शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकार पनि ओली पथमा गएर पासामा परेको छ। राजनीतिक दल सम्बन्धी अध्यादेशबाट फुटेको एमाले र जसपाले गर्दा अहिले समस्या भएको छ। यिनलाई सरकारमा लैजान देउवा सरकारलाई अप्ठ्यारो परेको छ। सोही कारणले नै मन्त्री परिषद विस्तार हुन सकेको छैन। धन्य एमालेबाट फुटेको नेकपा एकीकृत समाजवादी र जसपाबाट फुटेको लोकतान्त्रिक समाजवादी पार्टीलाई कुनै असर परेको छैन, किनकि उक्त अध्यादेशलाई चुनौती दिँदै परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि सरकारमा जाने बाटो खुलेको छ। तर संसदमा प्रस्तुत भइरहेको अध्यादेशका कारण सरकार आफै बन्धनमा छ। लोकतान्त्रिक र कानुनी प्रक्रियाबाट अध्यादेश पार लगाउने विकल्प सरकारसँग तत्काल छैन। अध्यादेश अदालतले खारेज गरिदिएमा पार्टीको वैधानिकता नै जोखिममा पर्ने एकीकृत समाजवादीको बुझाइ थियो। सर्वोच्चले अन्तरिम आदेश नदिएकाले माधव कुमार नेपाल सहित गठबन्धन नेताहरूले सन्तोषको सास फेरेका छन्। अब यो मुद्दाको अन्तिम किनारा लागुन्जेलसम्म निर्वाचन सम्पन्न भएर नयाँ परिस्थिति बन्ने राजनीतिक बुझाइ छ। अहिलेसम्म मन्त्रीपरिषद विस्तारका गाँठो भने फुकेको छैन। दल विभाजन सम्बन्धी अध्यादेश संसदमा छ। जस्ताको तस्तै पास भएमा उपेन्द्र यादवको जसपा विभाजनको बाटो खुला रहनेछ, किनकि यादवको दलले यो मन्त्री परिषद आधा दर्जन भन्दा बढी पाउने छैन। अनि 21 जना सांसद भएको उक्त दलबाट भाग नपाउनेहरूले दल विभाजन गर्न सक्ने सम्भावना उत्तिकै छ। यादव देउवासँग यही विषयमा असन्तुष्ट हुँदै आएका छन्। उनले भनेका छन्, दल विभाजनको तरवार घाँटीमा झुन्ड्याएर मन्त्री परिषद विस्तार हुन सक्दैन, यादवले भन्दै आएका छन्। अध्यादेश अनुसार उक्त दल विभाजन गर्न 5 संसद पर्याप्त हुनेछन्। संसद अधिवेशन सुरु भएको 60 दिनसम्म अध्यादेश पारित नभएमा स्वतः निष्क्रिय हुनेछ। त्यसका लागि सरकारले 21 कार्तिकसम्म पर्खन पर्नेछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओलीको प्रतिवेदनमाथि घनश्याम भुसालको 3 बुँदे फरक मत। नेकपा एमालेका उपमहासचिव घनश्याम भुसालले पार्टीको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद जबजमाथि प्रश्न उठाउनु भएको छ। अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय कमिटीमा पेश गर्नु भएको राजनीतिक प्रतिवेदनमाथि 3 बुँदे फरक मत राख्दै उपमहासचिव भुसालले जनताको बहुदलीय जनवाद परिभाषित नगरिकन अघि बढ्नै नसकिने तर्क समेत गर्नुभयो। ललितपुरको च्यासलमा रहेको तुलसीलाल स्मृति भवनमा आइतबार सम्पन्न पार्टीको केन्द्रीय कमिटिको बैठकपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै उहाँले भन्नुभयो, जनताको बहुदलीय जनवाद के हो भन्ने कुरा हामीले परिभाषित गरेका छैनौं अहिलेसम्म। त्यसका लागि सिद्धान्तको रूपमा परिभाषित गरेका छैनौं।
आधिकारिक रूपले त्यसलाई व्याख्या गरेका छैनौं। यस विषयमा पनि हामी यसरी लामो समयसम्म जान सक्दैनौं। जनताको बहुदलीय जनवादको यत्रो कुरा गरेका छौं, तर त्यो के हो भन्ने कुरा नै नभनेर पनि जान सकिन्छ। तसर्थ यो पनि हामीले परिपूर्ण गराउँ भन्ने मेरो कुरा हो। उपमहासचिव भुसालले जनताको बहुदलीय जनवाद आँखा नदेख्नेले हात्ती छामे जस्तो हुन नहुने टिप्पणी समेत गर्नुभयो। उहाँले भन्नुभयो, हामीले जनताको बहुदलीय जनवादको कुरा गरेका छौं। त्यो आँखा नदेख्नेले हात्ती छामे जस्तो जसले जे बुझ्यो त्यही भयो, त्यसलाई परिभाषित गरेका छैनौं। जनताको बहुदलीय जनवादले के गर्छ? साम्राज्यवादको विरोध गर्छ, जनताको समर्थन गर्छ, जनताको पक्ष लिन्छ, महिलाको पक्ष लिन्छ, युवाको पक्ष लिन्छ। यस्ता अनेकन कुरा भन्न सकिन्छ, तर स्वयं जनताको बहुदलीय जनवाद के हो भन्ने कुरा हामीले परिभाषित गरेका छैनौं। उपमहासचिव भुसालले कम्युनिस्ट आन्दोलनले ठूलो धक्का खानु परेको उल्लेख गर्दै त्यसमा आफूहरू भित्रै रहेको कमजोरीबारे अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदनमा समावेश नभएको भन्दै त्यसमा पनि फरक मत रहेको बताउनुभयो। त्यसैगरी उहाँले समाजवादमा जाने कार्यक्रम पनि अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदनमा उल्लेख नगरिएकोमा पनि आफ्नो असहमति रहेको स्पष्ट पार्नुभयो। उपमहासचिव भुसालले भन्नुभयो, हामीले छलफल गर्यौं, दस्तावेजहरूमा धेरै कुरा आवश्यक र उचित कुरा पनि छन्, तर त्यसमा चाहिँ नपुगेका केही आधारभूत कुरा पनि छन् भन्ने मेरो भनाइ हो। मलाई लागेको कुरा बैठकमा राखेको छु। स्थायी कमिटी बैठक र केन्द्रीय कमिटी बैठकमा पनि राखेको छु। तीनवटा कुरामा अहिले कम्युनिस्ट आन्दोलनले धक्का खाएको छ। त्यो धक्का सानोतिनो छैन। यसमा हाम्रै पनि के के कमी भएका छन् त्यसबारेमा पनि हामीले नलुकाई दुनियाँ सामुन्ने भन्न सक्नुपर्छ। क्रान्तिकारी पार्टीले फेरि उठ्ने, देशको जिम्मेवारी बोक्ने पार्टीले कुराहरू लुकाउनु हुँदैन भनेर कुरा मैले राखेको छु। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माधव नेपाललाई गोकर्ण विष्टको जवाफ, सूर्य चम्किने ठाउँमा टर्च लाइट बालिरहनु पर्दैन। नेकपा एमालेका सचिव गोकर्ण विष्टले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पुरानै घर फर्किन आग्रह गरेका छन्। नेपाल मुस्लिम इत्तेहाद संगठनले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा विष्टले एक घण्टा लामो भाषण दिने क्रममा नेपाललाई एमालेमै फर्कन भनेका हुन्। म अहिले पनि भन्छु, तपाई एमालेमै फर्कनुहोस्, नेता विष्टले भाषणका क्रममा भने। तपाई एमालेमै आउनुहोस्, गल्ती स्वीकारेर पुरानै धारमा फर्किनुहोस्। सम्बोधनका क्रममा विष्टले 2054 सालमा एमाले फुटाएर माले खोलेका वामदेव गौतम पनि घर फर्किएको स्मरण गराए। वामदेव कमरेड पनि हिजो मालेबाट एमालेमै फर्कनु भएको थियो। तपाई माधव कुमार नेपालले पनि अब फर्किनै पर्छ, उनले भने। नेपाली साम्यवादी आन्दोलन कम्युनिस्टहरू छरिएर सफल हुन सक्दैन। नेता विष्टले आगामी निर्वाचनमा एमाले नै ठूलो दल बन्ने दावी गरे। उनले नेता नेपाललाई सूर्य चम्किने ठाउँमा टर्च लाइटको आवश्यकता नै नपर्ने पनि जिकिर गरे। कमरेड माधव नेपालले एमालेलाई टर्च लाइट बालेर खोज्नुपर्छ भन्नुभएछ। विष्टले जवाब दिँदै भने, तर सूर्य चम्किने ठाउँमा किन टर्च लाइट बाल्ने? एमाले अन्य दलभन्दा बलियो र सशक्त पनि छ। यही शनिबार हेटौँडा पुगेका नेपालले आगामी चुनावपछि एमालेलाई टर्च लाइट बालेर खोज्नुपर्ने दिन आउने बताएका थिए। विष्टले नेपाल विरुद्ध आक्रोश पोख्दै 20% दल विभाजन अध्यादेश ल्याएर सत्ता गठबन्धनले राजनीतिक बेइमानी गरेको आरोप लगाए। उनले दल विभाजन अध्यादेश ल्याउनु संवैधानिक र नैतिक हिसाबले पनि बेठिक भएको तर्क गरे। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले केन्द्रीय कमिटी बैठक 7 उपाध्यक्ष बनाउने प्रस्ताव। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले हाल कायम रहेको पदाधिकारी संख्या हेरफेरको प्रस्ताव अघि बढाएको छ। 3 दिनदेखि जारी बैठक समापनपछि बैठकको निर्णय सुनाउँदै प्रचार विभाग प्रमुख योगेश भट्टराईले महासचिव, उपमहासचिव र सचिवको संख्या हाल रहेको कायम गर्दै 7 जना उपाध्यक्षको विषय समूहगत छलफलमा उठेको बताए। उनका अनुसार सो विषयमा पार्टी अध्यक्ष केपी शर्मा ओली पनि सकारात्मक भएका छन्। अध्यक्ष ओलीले उपाध्यक्ष बढाउँदा त्यसले कमिटीमा पार्न सक्ने प्रभावमा ध्यान दिनुपर्ने बताएका थिए। उनले यस विषयमा फेरि छलफल गरेर ठोस धारणा बनाइने भनेको सचिव भट्टराईले जानकारी दिए। उनले भने, स्थायी कमिटीमा थप छलफल हुनेछ। विधान राष्ट्रिय सम्मेलनको तयारीका लागि बसेको बैठकले महाधिवेशनमा पेश गर्ने 3 प्रतिवेदन पारित गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदन पास भएको छ। विधान राष्ट्रिय महाधिवेशनमा सो प्रतिवेदन पेश गर्नेछन्।
महासचिव ईश्वर पोखरेलले संगठन निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गरेका थिए। प्रतिवेदनमा समग्र समयको समीक्षा गरिएको थियो। पार्टीका उपमहासचिव विष्णु पौडेलले विधान संशोधन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यही असोज 15 गते 11 बजे गोदावरी स्थित सनराइज हलमा विधान महाधिवेशन हुनेछ। 3 दिन चल्ने महाधिवेशनमा झण्डै 5000 सहभागी हुने अनुमान गरिएको छ। प्रतिनिधिको कुल संख्या आइ नसकेको भए पनि पार्टीले बनाएको मापदण्डका आधारमा 5000 देखिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। ताप्लेजुङको सबै पालिकामा काङ्ग्रेसको नेतृत्व चयन, झापाका 15 पालिकामा पनि नेतृत्व चयन। नेपाली काङ्ग्रेसले जिल्लाका सबै पालिकामा नेतृत्व चयन गरेको छ। एक नगरपालिका सहित 9 स्थानीय तहमा निर्वाचन र अन्यमा सहमतिमा नेतृत्व चयन गरेको हो। फुङलिङ नगरपालिकामा सुरेश सिंह सभापतिमा निर्वाचित हुनुभएको काङ्ग्रेस जिल्ला कार्य समितिले जनाएको छ। यसैगरी सिरजङ्गामा लालकृष्ण चौहान, सिदिङवामा प्रदीप राई, मेवाखलामा पञ्च थलुङ र मेरिङदेन गाउँपालिकामा जयबहादुर खड्का सभापतिमा निर्वाचित भएका छन्। यस्तै पाथिभरा याङबरकमा रामथेबे, अठराई त्रिवेणीमा विश्व सिटौला, फक्ताङलुङमा भद्र बोखिम र मेवाखोला गाउँपालिकामा खगेन्द्र थोलुङ सभापतिमा चयन भएका छन्। फुङलिङ नगरपालिका र सिदिङवा गाउँपालिकामा भने समय अभाव लगायतका कारण आइतबार मात्रै निर्वाचन भएको थियो। यस्तै नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशन अन्तर्गत यहाँका 15वटै पालिकामा नयाँ नेतृत्व चयन गरिएको छ। 4 पालिकामा निर्विरोध र 11मा आइतबार मतदानबाट कार्यसमिति चयन भएको हो। मेचीनगरमा सुरेश कुमार पनेरू, बिर्तामोडमा भोजराज सिटौला, अर्जुनधारामा हेमराज खरेल, कन्काईमा दुर्गा परसाई, भद्रपुरमा रामबहादुर कण्डेल, गौरादहमा यादवराज सेडाई, शिवसतासी नगरपालिकामा अशोक बस्नेत निर्वाचित हुनुभएको नेपाली काङ्ग्रेसका झापाका सभापति उद्धव थापाले जानकारी दिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सत्ता गठबन्धनमा सहमति जुटाउन सकस। सत्तारूढ दलबीच नै विवाद बढ्दै जाँदा सरकार गठन भएको 2.5 महिना बितिसक्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। सत्ता गठबन्धनमा आबद्ध जनता समाजवादी पार्टीले यसअघि सरकारले ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने शर्त राखेपछि मन्त्रीमण्डल विस्तारमा ढिलाइ हुँदै आएको छ। मन्त्रीमण्डल विस्तार गर्ने विषयमा सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच आइतबार बालुवाटारमा भएको छलफल पनि सहमतिमा पुग्न सकेन। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूलाई तत्काल मन्त्रीमण्डल विस्तारमा सहयोग गर्न आग्रह गर्नुभएको थियो। तर जसपाले भने राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिन आग्रह गरेको थियो। जसपाका नेता महेन्द्र राय यादवले बालुवाटारमा भएको छलफलमा राजनीतिक दल सम्बन्धी अध्यादेशलाई निष्क्रिय बनाउने विषयमा निर्णय गर्न प्रधानमन्त्री देउवालाई आग्रह गरिएको जानकारी दिनुभएको छ। छलफलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपा अध्यक्ष बाबुराम भट्टराई र उपेन्द्र यादव, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत उपस्थित रहेको थियो। अहिलेसम्म एक राज्य मन्त्री सहित काङ्ग्रेसबाट 4 र माओवादीबाट 2 गरी 6 जना मात्रै मन्त्री नियुक्त गर्नुभएका देउवाले सत्ता गठबन्धनमा सहमति बन्न नसक्दा बाँकी मन्त्री नियुक्त गर्न सक्नु भएको छैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। अध्यादेश फिर्ता र मन्त्री परिषद विस्तारबारे निर्णय लिने जिम्मा 5 नेतालाई। सत्तारूढ गठबन्धनले राजनीतिक दल सम्बन्धी अध्यादेश र मन्त्री परिषद विस्तारबारे निर्णय लिने जिम्मा 5 शीर्ष नेतालाई दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको बैठकले गठबन्धनलाई प्रदेश समय सुदृढ बनाएर लैजाने बारे पनि छलफल गरेको थियो। बैठकमा सहभागी जनता समाजवादी पार्टीका नेता महेन्द्र राय यादवले मन्त्री परिषद विस्तार गर्न शीघ्र निकास दिनुपर्ने बारे छलफल भएको बताएका छन्। अध्यादेशबारे निर्णय गरेर तत्काल मन्त्री परिषद विस्तार गर्ने जिम्मा शीर्ष 5 नेतालाई दिएको पनि उनले बताए। राजनीतिक दल सम्बन्धी अध्यादेशलाई कसरी निष्क्रिय बनाउने भन्ने बारे शीर्ष नेताहरूलाई जिम्मेवारी दिने निर्णय भएको यादवको भनाइ थियो। गठबन्धनलाई सुदृढ बनाउने भन्ने बारे कुराकानी भएको थियो। गठबन्धनलाई प्रदेशसम्म लैजाने भन्ने भयो। उनले भने, अध्यादेशबारे निकास दिएर मन्त्री परिषदलाई चाँडै पूर्णता दिने जिम्मा शीर्ष 5 नेताहरूलाई दिएको बताइएको छ। अध्यादेशलाई खारेज गर्नका लागि आगामी मन्त्री परिषदले फिर्ता लिने निर्णय गर्नुपर्ने बैठकमा छलफल भएको बताइएको छ।